प्रकृतिको चमत्कार, प्राचीन सभ्यता र विविधताले भरिएको हाम्रो देश। यहाँ शान्त तालहरू छन्, हिउँले ढाकिएका विशाल हिमालहरू छन्, चहल पहलले भरिएका सहरहरू छन् र सदाबहार ग्रामीण बाटाहरू। नेपाल एउटा गन्तव्य, एउटा डेस्टिनेसन मात्र होइन, यो देश एउटा अनुभव हो। It is an experience. तर हामीले ग्लोबल स्टेजमा चाहिँ नेपाललाई कसरी हेर्छौँ त? नेपाललाई यदि पर्यटन राष्ट्र भनेर एक्सप्लोर गरिरहेछौँ भने is that read well by the rest of the world? Well, tonight we talk about just that on It's My Show. आजको हाम्रो दुईजना गेस्ट फरक क्षेत्रबाट भए पनि एकदमै डिपली कनेक्टेड हुनुहुन्छ। हाम्रो पहिलो guest is a world renowned mountaineer. He is also the world record holder for being the youngest climber to climb all the 14 peaks in the shortest span of time. उहाँको धेरैवटा समिट्समध्ये मेरो फेभरेट, मेरो पर्सनल फेभरेट चाहिँ केटुको विन्टर समिट हो। हाम्रो अर्को guest is a visionary leader. Nepal Now जस्ता क्याम्पेन र नेपाल टुरिज्म रिकभरीमा उहाँको महत्त्वपूर्ण भूमिका छ। The two underdogs, the two change makers. Please help me invite on the show Mingma David Sherpa and the CEO of Nepal Tourism Board, Mr. Deepak Raj Joshi. Namaste. Thank you for joining me.
नमस्ते। Thank you.
Please have a seat.
नमस्ते।
Namaste. Hello there, Kitsa.
ल ठिक छ।
Please have a seat. Thank you for joining me, gentlemen. तपाईँहरूसँगको संवाद इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ मलाई आज, because तपाईँहरू दुवैजना थोरै फरक क्षेत्रबाट हुनुहुन्छ, तर एउटा डिप कनेक्सन छ जस्तो लाग्छ टुरिज्म सेक्टरमा भएको कारणले गर्दा। अनि अर्को कुरा, यहाँ दुईजना बिचको कमन चाहिँ I think तपाईँहरूले लिएको डिसिजन्स पनि हो जस्तो लाग्छ, जसले तपाईँहरूलाई मार्केट लिडर बनाएको छ एन्ड कसैले नहिँड्या फुटस्टेप्समा हिँड्नु भएको छ, आफ्नो फुटस्टेप्स क्रिएट गर्नुभएको छ, होइन? डिसिजन्सकै कुरा गर्नु पर्दाखेरि मिङमा दाई, एसएलसीको एक्जाम नदिएर एभरेस्ट चढ्न जाने डिसिजन कस्तो डिसिजन थियो त्यो?
त्यो एकदमै च्यालेन्जिङ थियो। जुन बेला एसएलसी भन्थ्यो त्यो हामीले चाहिँ आइरन गेटै भन्ने कल्चर थियो त्यो बेला होइन। अनि
हो, एससी त धेरै सजिलो, त्यति बेला त आइरन गेटै भनिन्थ्यो।
आइरन गेटै भन्ने गर्थ्यो। अनि मैले चाहिँ म ताप्लेजुङमा हुँदाखेरि नै, खासमा ताप्लेजुङबाट नै एसएलसी दिनुपर्ने, तर म काठमाडौँ आइसकेको थिएँ। जुन बेला म स्कुल पढ्दा पनि राम्रोसँग मेरो एकाडेमिकली चाहिँ देशको द्वन्द्वकालीन अवस्थाले गर्दा राम्रोसँग नहुने भएकोले गर्दा चाहिँ काठमाडौँ आइसकेको थिएँ। काठमाडौँमा पनि एसएलसी मेरो 2009मा हुनुपर्ने, तर एक वर्ष ग्यापले 2010मा थियो। र केही समयपछि अगाडि हिमाल नजिकबाट देखिसकेको थिएँ भएपछि मलाई एकदमै हिमाल आरोहण गर्ने इच्छा जागिसकेको थियो। त्यसपछि चाहिँ सेम टाइम आयो, एसईई पनि सँगै भयो र हिमाल चढ्ने अपर्च्युनिटी पनि 2010मा आयो। मैले चारवटा सब्जेक्ट दिएर पाँचौँ दिन म टिबेटबाट एभरेस्ट चढ्दाखेरि नर्थ साइडबाट गएँ। मैले अब एउटा फर्स्ट टाइम पाएको अपर्च्युनिटी हुँदाखेरि मैले त्यो अप्सन पनि थिएन। म मेरो एसएलसीको एक्जाम सकेर आउँछु भन्ने ठाउँमा पनि थिइनँ भने चाहिँ मैले त्यो एसएलसीलाई आफ्नो डिसिजनले त्यागेर चाहिँ म हिमाल आरोहण गर्नु गएँ।
हो, अनि त्यो कुराले तपाईँलाई अलि राम्रो पनि भएको छ लकिली, होइन?
दुइटै कुरा इम्पोर्टेन्ट छ होइन, पढ्नु पनि एकदमै इम्पोर्टेन्ट छ, तर मेरो त्यो लाइफको त्यो टाइममा चाहिँ मलाई माउन्टेनियरिङ आफ्नो इच्छा पनि र त्यो पाएको अपर्च्युनिटीलाई मैले गुमाउनु हुँदैन भन्ने नै लागेर चाहिँ मैले अरे, तर अहिलेसम्म त्यो कुराबाट, त्यो डिसिजनबाट खुसी नै छु।
अफकोर्स। दिपकजी पनि एमबिए ब्याकग्राउन्डबाट हो नि, सो टुरिज्मतिरको ट्रान्जिसन चाहिँ यो सोचेको ट्रान्जिसन थियो कि आफै भएको ट्रान्जिसन हो यो?
सुरुमा त सोचेको थिएन होइन, तर जुन दिन मैले जोइन गरेँ टुरिज्म सेक्टर 2000 नोभेम्बरमा हो, त्यसपछि I never looked at different other sectors. टुरिज्मको टुरिज्ममै लाग्यो। अनि अहिले चाहिँ I think 25 years always in tourism.
हजुर, Good 25 years, 6 महिना भएको छ, फेरि फिर्ता आउनु भएको छ। We have big expectations from you. I think अलि यङ्गर जेनेरेसन अलिक फ्रस्ट्रेसन पनि छ कि नेपाल टुरिज्म बोर्डले किन नगरेर होला, कति कुरा मन्त्रालयबाट पनि हुन्छ होला, त्यसको डिफ्रेन्सको बारेमा नि हामी कुरा गर्छौँ। के कामहरू चाहिँ टुरिज्म बोर्डको अन्तर्गत पर्छ, के कामहरू मन्त्रालय अन्तर्गत पर्छन्, we'll talk about it. Just moving to Mingma दाई, तपाईँको जर्नी एकदमै इन्ट्रेस्टिङ छ जस्तो लाग्छ मलाई। हुन त पर्वत आरोहीहरू धेरैजना पोटर्सबाटै सुरु गर्नुभयो आफ्नो जर्नी, होइन? पोटर भारी बोक्ने, तपाईँले पनि एज अ पोटर सुरु गर्नुभयो हो नि त त्यति बेला। तर कुनै पनि एउटा पोटरलाई माउन्टेनियर अथवा तपाईँको केसमा स्टार माउन्टेनियर बन्नको लागि कस्तो क्वालिटिजहरू चाहिने होला त? कहिले त्यो पोटरले तपाईँ जस्तै महँगो घडी लाउनु पाउँछ, राम्रो सुट लाउनु पाउँछ, राम्रो गियर लाएर हिमाल चढ्न पाउँछ, के के क्वालिटिजहरू चाहिने रहेछ नि त? कस्तो माइन्डसेट चाहिन्छ मिङमा दाई?
सबै कुरा लाउन पाउनको लागि कम्तीमा पनि 10 वर्षभन्दा बढी मिहिनेत त गर्नैपर्छ होइन। म अहिले 15 वर्ष, लगभग 17 वर्ष भएछ मैले यो सेक्टरमा लागेको र यो कम्युनिटी लेभलमा आएर चिनेको भनेको 5-7 वर्ष, 5 वर्षभन्दा धेरै पनि भएको छैन होइन। 10, लगभग 12-13 वर्ष लगभग लगभग हिमाल आरोहणको रूपले चिन्थ्यो, तर कसले पनि कम्युनिटीमा र माउन्टेनियरिङ इन्डस्ट्रीमा मलाई पनि चिन्दैन थियो। तर त्यो कन्टिन्युटी र त इमान्दारिताले गर्दाखेरि नै यो सम्भव भएको हो होइन। अनि एउटा कुरा, यदि हामी हरेक नेपालीलाई यो अपर्च्युनिटी मैले गर्न सक्ने अरूले सक्दैन भन्ने पनि होइन होइन। किनभने हामी यस्तो ठाउँमा छौँ कि हिमालै हिमाल भएको ठाउँमा प्रकृतिले वरदान दिएको भन्छ है, त्यस्तो ठाउँमा छौँ होइन। यति धेरै अपर्च्युनिटी छ, जति मैले 17 वर्षमा जुन चाहिँ पार गर्दाखेरि जुन अपर्च्युनिटी पाएँ, जुन स्टेजमा पुगेँ, त्यो अझै यङ जेनेरेसनले मैले भन्दा धेरै गर्न सक्छ भन्ने 100% त्यो नेचुरली ठाउँ र हामी फिजिकली मेन्टली हामी पहाडमा जन्मेको मान्छे अझै गड गिफ्टेड भनौँ, अझ प्रकृतिले पनि दिएको भनौँ, नेचुरली फिजिकली हामी माउन्टेनियर बन्न र एडभेन्चर क्षेत्रमा हिमालय चढ्नुपर्छ भन्ने छैन। अरू सेक्टरमा जस्तै कोही मान्छे रनिङ गरेर पनि पपुलारिटी भएको छ होइन, आफूलाई सस्टेन गरेको छ होइन, कसै रिभरमा सस्टेन गरिरहेको छ भनिसकेपछि माउन्टेनै चढ्नुपर्छ भन्ने छैन। मैले देखिने माउन्टेन मात्रै आरोहण गरेको, आफ्नो आफ्नो करियरमा आफूले ग्रोथ गरेर हुन्छ। एडभेन्चर सेक्टरमा नेपालको भविष्य छ भन्ने नै लाग्छ मलाई।
मलाई चाहिँ के लाग्छ भने नेपाली टुरिज्मको ब्याकबोन भने खासमा चाहिँ पोटर्सहरू हो। Because पोटर्सहरू नहुने हो भने भनौँ न हिमाली भेगहरूमा जुन जसको लागि नेपाल एकदमै पपुलर छ, त्यहाँ त त्यो ठाउँै बन्दैन थियो होला मेरो विचारमा। टुरिस्टहरू आएर टुरिस्टको सामान बोक्ने त आफ्नो ठाउँमा छँदैछ, तर लजिस्टिक्सको कुरा गरौँ, फुडको कुरा गरौँ, इन्फ्रास्ट्रक्चर्सको कुरा गरौँ, पोटर्सको योगदान एकदमै धेरै छ जस्तो लाग्छ। एकदमै ग्लोरियस प्रोफेसन हो, तर सबैभन्दा अन्डर पेड पनि। एकजना पोटरले एक दिनमा अहिलेको समयमा 1600देखि 2000 रुपियाँ कमाउँछ। त्यो रुपियाँमा त्यस बस्नु पनि पर्यो, खानु पनि पर्यो। टिप्सको आशमा बस्ने न हो, यदि राम्रो टिप्स आयो भने राम्रो हुन्छ, नभए हुँदैन। अर्को कुरा चाहिँ हाम्रो इन्टरनेसनल पोटर्स प्रोटेक्सन ग्रुपले पनि 30 किलो मात्र भारी बोक्न पाउँछ भनेर भन्छ एउटा भरियालाई, तर हामीलाई थाहा छँदैछ उसले 30 किलो मात्र कहाँ बोक्छ त, होइन? भन्नुहोस् न मिङमा दाई, तपाईँ आफै 30 किलो मात्र उसले बोक्दैन, डबल भारीको पैसा दियो भने म डबल बोक्छु भनेर त भनिरहेको हुन्छ नि त। त्यो बाध्यता हो मेरो विचारमा। आजभन्दा 17 वर्ष अगाडिको कुरा, तपाईँले फर्स्ट कति किलो बोक्नु भएको थियो याद छ?
म 17 वर्ष अगाडि 17 वर्षकै उमेर थिएँ होइन, जुन बेला म पुनिल ट्र्याक गएको थिएँ होइन। म उमेरले 17 वर्ष भए पनि 25देखि 30 केजी चाहिँ मिनिमम बोक्नु पर्थ्यो होइन। अनि हरेक पोर्टरहरूको लाइफ स्टाइल हेर्ने हो भने राम्रोसँग खानेकुरा खाने, राम्रो ठाउँमा बस्ने हो भने उसले आफूलाई भारी धेरै बोक्नु पऱ्यो होइन। डबल स्यालेरी बनाउनको लागि डबल भारी बोक्नु पऱ्यो होइन। उसले 30को ठाउँमा 60 बोक्यो भने बल्ल उसलाई चाहिँ स्यालेरी डबल हुने भयो। तब नत्र भने सिङ्गल लोड बोकेको हेर्ने हो भने सिङ्गल लोडकोले राम्रोसँग खाना बस्नको लागि व्यवस्था आफूलाई व्यवस्थित गर्न सक्दैन होइन।
तपाईँको कमाइ कति थियो त्यति बेला?
जुन बेला मैले 2008मा बोक्दाखेरि चाहिँ 300 रुपियाँ पाउँथेँ मैले, एक भारी बोकेको बापत 300 रुपियाँ पाउँथेँ।
300 रुपियाँमा
अनि त्यस्तो वाला हजुर।
त्यो दिनको ज्याला हो।
अनि तर लकिली त्यो 300 रुपियाँ पनि जोड्दै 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 ट्रेनिङहरू केही गरेँ। अनि मेहनत जति धेरै लो प्रोफाइलमा छ, लो लेभलमा छ, उसले धेरै मेहनत गर्नै पर्छ होइन।
1600 रुपिस अहिले छ एउटा क्वार्टरको कमाइ, होइन? 300 रुपियाँ त्यति बेला तपाईँको थियो। अहिले त तपाईँलाई कुनै पनि ब्रान्डले मिङमा म तपाईँलाई $16,000 दिन्छु, मेरो लुगा लाएर हिमालमा त चढ्दैौ न भन्नु भने तपाईँलाई कम पर्छ क्या त्यो पैसा, खासमा भन्नुपर्दाखेरि। सो पर्सनल ब्रान्डिङको कुरा गर्छु म, होइन? कति पर्वत आरोही, कति माउन्टेनर्सहरू छन् होला नि त, तर सबैजना स्टार माउन्टेनर्स बन्दैनन्। त्यसको लागि आफूलाई बाहिर संसारमा चिनाउनु पर्ने, मार्केटिङ गर्नुपर्ने, आफ्नो पर्सनल ब्रान्डिङ गर्नु कतिको इम्पोर्टेन्ट रहेछ?
यो एकदमै च्यालेन्जिङको विषय छ, किनभने एउटा मोस्ट अफ the mountaineering सेक्टरमा आएको जसले कम्पनी रन गरिरहेछ, जसले चाहिँ माउन्टेनियरिङ टुरिज्ममा काम गरिरहेछ, मोस्ट अफ the मान्छे सबै गाउँबाट आएको। अनि त्यसपछि जुन बेला चाहिँ गाउँमा हुँदा पनि साधारण सरकारी स्कुल पढेको मान्छे, विदेशीसँग काम गर्नुपर्ने, तर गाउँको नर्मल स्कुलमा पढेर आउँदाखेरि त्यहीँदेखि चुनौती सुरु हुँदै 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 आएर 99% माउन्टेनियरलाई त तपाईँले टेलिभिजनमा ल्याएर इन्टरभ्यू दिन बोलाउँदा पनि आउँदैन, उसलाई बोल्न पनि अप्ठ्यारो मान्ने खालको स्वभाव, डिफ्रेन्ट खालको स्वभावको। र पछिल्लो समयमा मात्रै अलिकति सोसल मिडिया प्लेटफर्मलाई चाहिँ जोडिन थालेको त त्यति धेरै पनि भएको छैन होइन। नत्र भने मैले जुन बेला 2010मा एभरेस्ट चढ्दा पनि माउन्टेनियर भनेको त नेपालमा त शेर्पा कम्युनिटीको मात्रै हुन्छ, शेर्पा मात्रै हो, अनि डाउनको ज्याकेट लगाएर हिँड्दा पनि यो त शेर्पाहरूले लगाउने लुगा हो भन्ने खालको कन्सेप्ट थियो। तर कन्सेप्टले बिस्तारै बिस्तारै चेन्ज हुँदै आउँदाखेरि अहिले जति पनि तपाईँले स्टार माउन्टेनर भन्नुभयो, जुन चाहिँ डिजिटल प्लेटफर्मले गर्दाखेरि नै हो होइन। तर क्लाइम्बर्सको हिसाबले हो भने हामीभन्दा अझै अगाडि जुन बेला चाहिँ डिजिटल प्लेटफर्म थिएन, एकदम खतरा खतरा आरोही क्लाइम्बर्सहरू हुनुहुन्थ्यो होइन।
त्यो डिजिटल प्लेटफर्मले नै बनाएको हो
तर पछिल्लो समयमा को क्लाइम्बर्सहरूलाई आफूलाई आफूलाई प्रमोट गर्नलाई धेरै इजी भएको चाहिँ छ।
सोसियल मिडियाले। हामीले पर्सनल ब्रान्डिङको कुरा गऱ्यौँ, होइन? अब माउन्टेनियर साथसाथै सोसलाइट पनि हुनु पऱ्यो कि तपाईँहरूलाई अहिले, होइन? त्यो प्रेसर पनि छ,
एकदमै खास माउन्टेनियर भनेको चाहिँ अब हिमाल आरोहण गर्ने मात्रै हो होइन। तर आफूलाई ब्रान्डिङ गरेन भने जुन चाहिँ माउन्टेन टुरिज्मलाई प्रमोट गर्ने कुरामा चाहिँ आफू सँगसँगै भएको नेचुरल कुरा जस्तै एडभेन्चर टुरिज्मलाई प्रमोट गरिएन भने जस्तै पर्वतारोही मात्रै बन्ने भने त्यो सम्भव छ होइन। कसैको एबिसिडी कसैको कम्पनीमा एउटा जब होल्डिङ गरेर काम गर्ने हो भने, तर आफैले बिजनेस ओन गर्ने हो भने चाहिँ डिजिटल प्लेटफर्मलाई युज गरिएन भने
चाहिँ गाह्रो हुन्छ अहिलेको समयमा।
एकदमै गाह्रो छ।
डिजिटल प्लेटफर्मसँगै मैले ल्याएर जोड्छु। हामीले पर्सनल ब्रान्डिङको कुरा गऱ्यौँ दिपकजी, हाम्रो देशको ब्रान्डिङ टुरिज्म क्षेत्रमा चाहिँ कस्तो छ त भन्ने एउटा क्वेसन पनि छ र एउटा फ्रस्ट्रेसन पनि छ जस्तो लाग्छ हामीमा बेसिकली। किनभने म कहिलेकाहीँ विदेश जाँदाखेरि मलाई "Where are you from?" भनेर सोध्छन्, अनि मैले "I'm from Nepal" भन्नु भन्दाखेरि "Oh, where exactly is Nepal?" भन्दा मलाई रिस उठ्दैन कि, मलाई अचम्म लाग्छ, because कसरी थाहा नभए होला त नेपाल भने कहाँ छ भनेर। जियोग्राफिकली कुरा गर्दाखेरि पनि हाम्रो त संसारको छानो एभरेस्ट हाम्रोमा छ। धर्मको कुरा गरौँ, जसले अधिकांश संसारको पपुलेसनलाई इन्फ्लुएन्स गर्छ। Buddha was born here. हामी कल्चरली त्यति डाइभर्स छौँ, जियोग्राफिकली डाइभर्स छौँ, वाइल्ड लाइफ हाम्रो राम्रो छ, वेदर यस्तो राम्रो छ। हामीले ग्लोबल स्टेजमा चाहिँ आफ्नो देशलाई मार्केटिङ गर्न अथवा हाम्रो देशको ब्रान्ड इमेज बनाउन चुकिरहेको हो कि?
यसमा मलाई के लाग्छ भने अब हामीले ठिकै छ, अलिकति हामीले नेपालको पर्सपेक्टिभबाट बाहिर जाँदा कसैले नेपाल चिनेन भने त्यसमा अलिकति भनौँ न नराम्रो मान्नु त्यो स्वाभाविक हो। तर कम्पेयर टु अदर कन्ट्रिज हामीले 180 200 कन्ट्रिजको यताउता हेऱ्यौँ भने अब सबै कन्ट्रीको बारेमा सबैलाई थाहा नभएको पनि हुन्छ कि त्यो। तर लार्जली हेर्ने हो भने नेपालको चाहिँ रिलेटिभली अरू कन्ट्रिजको कम्पेरिजनमा चाहिँ हाम्रो प्रमोसन चाहिँ छ नै बाहिर। तर त्यो भन्दैमा सबैले सबै ठाउँमा सबै हिसाबले चिनिएको छ भन्ने होइन। नेसन ब्रान्डिङमा हामीले एकदम धेरै काम गर्नुपर्ने छ। तर टुरिज्मकै पर्सपेक्टिभमा हेर्ने हो भने आजको दिनमा एज अ टुरिज्म ब्रान्ड नेपालको चाहिँ अलि राम्रो छ अरू अरू ब्रान्डभन्दा, अरू जस्तो इकोनोमिक सिचुएसन कुरा, पोभर्टीको कुरा आदि इत्यादि, किनभने नेसन ब्रान्डिङ भन्दा ती सबै चिज आउँछ नि। अब अहिले हामीले गर्नुपर्ने के देख्छौँ भने अलिकति अब अलिकति जस्तो अब हाम्रो भनौँ न music through, events through, sports through होइन, अरू अरू अब फेसनको ट्रेन्ड थ्रु, लिट्रेचर थ्रु, यसरी चाहिँ हुने समग्र ब्रान्डिङको कुरा गर्ने हो भने त हामी विक नै छौँ।
विक छौँ, त्यो तपाईँले एक्सेप्ट गर्नुहुन्छ।
हौ, हजुर।
Thank you for accepting that, because कोही पनि व्यक्ति त्यो पेडेस्टलमा हुनुहुन्छ र हामीले कुरा सोध्छौँ भने डिफेन्सिभ भएर जानुहुन्छ, but you truly accept this. With this, we're taking a very short break. I will be right back continuing on where we left. Welcome back after the break. You are watching It's My Show and we jump into the conversation right away. हामीले ब्रान्डिङको कुरा गरिरहेको थियौँ होइन, यहाँले धेरै इम्पोर्टेन्ट रोल प्ले गर्नुभएको छ दिपकजी, specially after the 2015 earthquake. तपाईँले सस्टेनेबल टुरिज्मको बारेमा कुरा गर्नुहुन्छ, इन्क्लुजिभिटीको बारेमा कुरा गर्नुहुन्छ र लोकल कम्युनिटिजलाई हामी टुरिज्मसँग कनेक्ट गरेर कसरी ग्रो गराउने कुराहरू गर्नुहुन्छ। तर अहिले स्पेसिफिकली हामी ब्रान्डिङको कुरा गरिरहेको भएर म के भन्न चाहन्छु भने यहाँले कति कुराहरू भन्नुभयो, तर एउटा सिम्पल कुरा कि हामी डिजिटली एकदमै विक छौँ एज अ कन्ट्री जस्तो लाग्छ कि हाम्रो मास्टरपिस डेस्टिनेसन्सहरू इन्टरनेसनल अरिनामा सेल गर्दाखेरि चाहिँ हामी त्यहाँ कमजोर छौँ जस्तो लाग्छ। सिम्पली हेरौँ न, टिकटक, रिल्स, युट्युबको भिडियोजले मात्रै बाली कहाँदेखि कहाँ पुग्यो। हामी नेपाल त टिकटक त बनाउँछौँ, रिल्स त अहिले बनाइरहेका छौँ, अनि हामी डोमेस्टिकली तिनजुरीको लाली गुराँसको रिल हेरेर वाउ भनेर भनिन्छ, तर मुस्ताङको रिल हेरेर वाउ भनेर भनिन्छ, अनि दसैँमा मुस्ताङ जाने भनिन्छ, कहिले पनि गइँदैन। डोमेस्टिक टुरिज्म त प्रमोट भइरहेछ, हामी डिजिटली काम गरिरहेछौँ जस्तो लाग्छ मलाई, तर मैले डोमेस्टिक टुरिज्म प्रमोट गर्ने मात्र कुरा गरे होइन, नेपाललाई ग्लोबल प्लेटफर्ममा डिजिटली चाहिँ हामी किन चुकिरहेछौँ त, चुक्या छौँ भनेर भन्नुभयो, किन जस्तो लाग्छ यहाँलाई? रिल बनाउने कुरा त हो, टिकटक्स बनाउने कुरा त हो, कति गाह्रो छ र?
दुई तिनवटा हो।
अहिले त जसले पनि बनाइरहेछ नि। हामी एज अ कन्ट्री यस्तो इम्पोर्टेन्ट बोर्डले हामी किन गरिरहेको छैनौँ?
त्यसमा मलाई लाग्छ यसले यसरी इम्प्याक्ट क्रिएट गर्छ भन्ने बुझाइ नहुनु पनि हो, खास गरी डिसिजन मेकर्स। र इभन मलाई के लाग्छ भने आजको दिनमा टुरिज्मको समग्र स्टेक होल्डर्सहरूकै अन्डरस्ट्यान्डिङमा कमी छ, be it private sector or public sector.
Is it also because तपाईँहरूको सेक्टरमा अलिकति यङ्गर जेनेरेसनको एस्थेटिक्स भाइब्स भन्छौँ है हामीहरू, सो त्यो नबुझ्या यङ्गर लिडर्सहरू पनि नभएर, यङ एडभोकेट्सहरू पनि नभएर हो कि
अहिले म ठ्याक हो त्यो इङ्गेजमेन्ट चाहिँ बढाउनु पर्नेछ, युथहरूसँग इङ्गेजमेन्ट, किनभने उहाँहरूले नै यो अहिले नयाँ चेन्जिङ ट्रेन्ड्सहरूको अन्डरस्ट्यान्डिङ बढिराख्ने र यो म्यासेजलाई चाहिँ एक खाले भाइरल बनाउने भनौँ न, त्यो छ। तर मलाई पनि बेला बेला अचम्म के लाग्छ भने हाम्रो समग्र डेस्टिनेसनको कन्टेन्टको कुरा गर्ने हो भने टुरिज्ममा नियरली 7 डिकेट्स प्लसको हाम्रो एक्सपिरियन्स छ इन्टरनेसनल टुरिज्म ह्यान्डलिङमा। अब कन्टेन्टको कुरा गर्ने हो भने जस्तो लङ अगो, जस्तो अब यो वर्ष अन्नपूर्ण मौरिस हर्जोगले चढ्नु भएको 75 वर्षको सेलिब्रेसन हुँदैछ होइन, त्यतिखेर उहाँहरूले ल अन्नपूर्ण भनेर फ्रेन्चमा एउटा बुक लेख्नुभयो, त्यसपछि त्यो थुप्रै ल्याङ्ग्वेजेसमा आयो, हुँदाहुँदा यो वर्ष नेपालीमा समेत त्यो बुक चाहिँ हुँदैछ। अब टोनी एगनले जमानामा एउटा नेपाल भन्ने बुक लेख्नुभयो, थुप्रै विदेशीहरूले बुक लेखिदिएर हाम्रो पब्लिसिटी भयो होइन। अब तर पछिल्लो दिनमा अहिले के छ भने कन्टेन्ट चाहिँ कहाँबाट गइरहेछ, डिजिटल प्लेटफर्म थ्रु नै गइरहेछ हो।
गरेर भइरहेछ। किताब त हामी पढ्छौँ, तर हो
तर त्यतिखेर मैले भन्नु खोजेँ जतिखेर डिजिटल ऊ थिएन बरु त्यतिखेर हाम्रो म्यासेज चाहिँ संसारभरि पुगेको थियो डिफ्रेन्ट बुक्स थ्रु।
हो
तर अहिले यति सजिलो डिजिटल प्लेटफर्म भएको छ तर हाम्रो पुगिरहेको छैन।
छैन।
अब यसैलाई हेरेर अहिले टुरिज्म बोर्डमा हामीले एकदमै धेरै प्रायोरिटी दिन खोजे पनि यही चिजमा छ र यसमा सिरिज अफ प्रोग्राम्सहरू हामी गर्दै जानेछौँ।
जस्तै फर इक्जाम्पल म मानौ रसियामा बस्छु, let's assume कि म रसियाको बासिन्दा हो, म इङ्ग्लिस बुझ्दिनँ, म रसियन ल्याङ्ग्वेज मात्र बुझ्छु।
मैले भने नि अघि हामी रिल्स त बनाउँछौँ तर डोमेस्टिकली मात्र रिच पुगिरहेछ कि रिल्सको। रसियामा बस्ने मान्छेले नेपालको रिल कसरी हेर्छ त? नेपाली ल्याङ्ग्वेज त उसको एल्गोरिदममा रेकर्ड पठाउँदै पठाउँदैन एल्गोरिदमले। उसले हेर्ने भने कि त एउटा इन्टरनेसनल भ्लगर अथवा इन्टरनेसनल क्रिएटरको हो अथवा रसियन क्रिएटरको हो। सो यदि हामीले संसारभरिका पपुलर क्रिएटर्सहरू लिएर यहाँ नेपालमा राम्रोसँग होस्ट गऱ्यौँ भने त हामीले डिजिटली मजाले मार्केटिङ गर्न सक्छौँ। त्यो त्यति गाह्रो छ र? अथवा अलिकति एक्स्ट्रा माइल जाने हो भने हामीले विभिन्न देशका एउटा एउटा क्रिएटर्सहरू लिएर आएर हरेक 3-3 महिनामा यदि गर्न सक्छौँ भने त त्यसो त डिजिटली हाम्रो पिक्चर चेन्ज गर्न सक्छ नि। हामी किन वेट गरिरहेछौँ, किन गरिरहेको छैनौँ? बजेट छैन कि? बजेट मेरो विचारमा अस्ति एउटा इभेन्ट पनि भयो जहाँ इन्फ्लुएन्सर्सहरू बोलाएर गरिएको थियो, तर त्यो इभेन्ट मेरो विचारमा 5 वर्षमा अथवा कहिले नगरेको यो 20औँ वर्षमा गरेको एउटा इभेन्ट थियो। एउटा यो युट्युब भिडियोको त 48 आवर्सको मात्र भिजिबिलिटी हुन्छ भने त्यो 20औँ वर्षमा गरेको एउटा इभेन्टले हामीलाई के प्रोडक्टिभिटी दियो होला त?
अनि डेफिनेटली यसमा कन्टिन्युटी चाहिएको छ। एउटा म दुईवटा इक्जाम्पल राख्न चाहन्छु। 2017मा इमिडिएटली आफ्टर अर्थक्वेक हाम्रो रिभाइभल एकदम ठुलो च्यालेन्जिङ थियो टुरिस्ट अराइभल बढाउनलाई। त्यतिखेर चाहिँ 112वटा इन्टरनेसनल मिडिया ब्लगर्स टाइपको हामीले यहाँ बोलाउँदाखेरि नियरली 2 विक्स जस्तो ग्लोबली नेपाल ट्रेन्डिङ थियो क्या, पोजिटिभ म्यासेजेस थ्रु। र अर्को चाहिँ अघि रसियाको इक्जाम्पल दिँदै गर्दा यहाँले मलाई ठ्याक्कै त्यही याद आइरहेको थियो। एकजना मैले लास्ट इयर लेडी भेटेको थिएँ यहीँ हाम्रो ठमेलमा, रसियन लेडी। उहाँ चाहिँ केही वर्ष अगाडि एज अ टुरिस्ट आउनुभएको रहेछ। पछि उहाँले चाहिँ यहाँको नेपालको फोटोहरू राख्नुभयो, त्यो फोटोहरू चाहिँ एकदम पपुलर भयो, उहाँको फलोवर्स बढ्यो होइन। अनि पछि त्यही आफ्नो फलोवर्सलाई अहिले चाहिँ उहाँले त्यो एज अ टुरिस्ट ग्रुप ल्याएर आउनु हुँदो रहेछ क्या। So she is doing business अब अहिले चाहिँ कन्टेन्टबाटै। त्यस्तो खालको destination focus, segment focus, creators र इन्फ्लुएन्सर्सहरू चाहिँ हामीले बढी ल्याउनु पर्नेछ।
ल्याउनुपर्छ। एकचोटि यहाँले भन्नुभयो नि एकचोटि लिएर आउनु भएको थियो भनेर, तर त्यो एकचोटि मतलब पुग्दै पुग्दैन। मैले यसकै 48 आवर्सको भिजिबिलिटी छ यो भिडियोको भनेर भन्छु, त्यो त एकैछिनमा हराउने कुरा हो। जस्तै एउटा सानो इक्जाम्पल दिन्छु, घान्द्रुकको इक्जाम्पल दिन्छु। अस्ति घान्द्रुकमा एउटा भ्लगर पनि होइन, उहाँ एउटा एज अ टुरिस्ट मात्र जानुभएछ, एउटा ठाउँमा गएर एउटा भिडियो बनाउनु भएछ। त्यो भिडियो यस्तो भाइरल भयो, त्यो भिडियोले अफिसियल रेकर्ड्स एक्ज्याक्टली कति हो मलाई थाहा छैन, तर 1000देखि 2000 टुरिस्ट त्यहाँ आइपुगे। हामीले धेरै टाढा टाढा पनि जानु पर्दैन, इन्डियाबाट मात्र हामीले गुड इन्फ्लुएन्सर्ससँग काम गर्न सक्छौँ भने त हाम्रो देश त मार्केट भइरहेछ नि त। त्यो पनि हामीले गर्न नसकेको देख्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति दुःख लाग्ने रहेछ कि।
हो, होइन, मैले देखाए पनि अहिले अलिकति जस्तो अब डेफिनेटली यो चाहिन्छ भन्ने त छ होइन, त किन हुन सकेको छैन भन्दाखेरि अझै पनि लार्जली हामी कहाँ जो डिसिजन मेकर्स हुनुहुन्छ, जतिखेर बजेट बन्छ होइन, अब त्यतिखेर चाहिँ यसको इम्पोर्टेन्स रियलाइज अझै भएको छैन, अझै हामीले बुझिरहेको छैनौँ क्या यो चिज। अब यसलाई चाहिँ हामीले अर्को च्यालेन्ज के छ भने बुझाउनु पऱ्यो क्या, अन्डरस्ट्यान्डिङ बढायो भने बेटर डिसिजन हुने हो होइन।
सो
त्यहाँतिर चाहिँ हामीले हाम्रो फोकस चाहिँ बढी गर्नुपर्ने म देख्छु।
कहिले गर्ने त?
अब गर्दै गइरहेछौँ। जस्तो अब अहिले सर हामीले हेरेको एकदम यो फेरि 8-10 वर्ष यता आएकै चेन्ज हो कि। टुरिज्ममा हामीले के भन्छौँ भने अघिल्लो 50-60 वर्ष एक खालको ट्रेन्डमा चलेको थियो, गाइड बुकले इन्फ्लुएन्स गर्ने, गाइडहरूले, टुर अपरेटरले जे आइटनरी सेल गर्यो त्यही हुने होइन। अब अहिले चाहिँ टुरिस्टहरूले आफूलाई मनपर्ने कस्टमाइज आइटनरी बनाएर हिँड्छ। अब मनपर्ने कस्टमाइज आइटनरी बनाउनलाई त उसले टन्न भेराइटी अफ कन्टेन्ट पाउनु पऱ्यो नि, कहाँ छ त उसलाई मनपर्ने चिज? अब नेचर मनपर्छ नेचर, चरा मनपर्छ भने चरा होइन, फुड मनपर्छ भने फुड, त्यस्तो खालको जति धेरै डिजिटल कन्टेन्टहरू हामीले बनाउन सक्यौँ त्यतिखेर डेस्टिनेसनप्रतिको अट्र्याक्सन चाहिँ बढाउन सकिन्छ।
हो,
त्यतातिर चाहिँ हाम्रो फोकस छ। अब
I hope this happens in the near future.
sure, will try our best.
मैले यो कुरा फेरि कहाँ ल्याएर जोड्न चाहेँ भने तिनजुरेको लालीगुराँस, त्यसको बारेमा ताप्लेजुङमा छ, त्यो ट्रेल ताप्लेजुङ वरिपरि छ भने त मलाई थाहा थिएन त्यो कुरा, मैले त रिल्स हेरेर थाहा पाएँ। अब म ताप्लेजुङतिर जाँदै गर्दाखेरि मिङमा दाई ताप्लेजुङमा जन्मिनु भयो होइन, त्यहाँबाट अहिले यसरी इम्प्याक्टफुल्ली काम गर्दै हुनुहुन्छ। त्यति बेलादेखि अहिलेसम्म नेपालको माउन्टेनियरिङ सिन कसरी चेन्ज भइरहेछ त? एक्सपेडिसन्सहरू राम्रो भइरहेछन् कि, फाइनेन्सियल गोल्सहरू मिट भइरहेछ कि, अथवा हामीले हाम्रो माउन्टेन पोटेन्सियल बुझिसकेका छैनौँ कि, बुझिरहेछौँ कि? How is all of this working?
Mountain टुरिज्ममा चाहिँ जतिसुकै प्रमोसनकै कुरा गऱ्यौँ होइन, अनि ठ्याक्कै 2015मा अर्थक्वेक गयो, तर माउन्टेनरहरू कहिले पनि रोकिएन कि अर्थक्वेक जाँदा पनि। अनि साधारण अरू डेस्टिनेसनमा जाने खालको जुन चाहिँ धर्मसँग रिलेटेड टुरिस्ट भयो, अरू सिटी टुरतिर बिजनेस टुरहरू भन्दा जस्तै माउन्टेन टुरिज्मको मान्छेहरू अलिकति रिस्क टेकर खालको हुन्छ होइन। जति पनि 2015को भूकम्पमा पछि लगत्तै एक्सपिडिसनहरू माउन्टेन टुरिज्म रोकिएन, कहिले पनि रोकिएन होइन। अनि त्यसले चाहिँ अरू टुरिस्टलाई पनि अलिकति कन्फिडेन्ट बढाउने, त्यो हिमाल चढ्ने मान्छेहरू गइसकेपछि जस्तै अब कोभिड पछि पनि हेर्ने भने कोभिडको टाइमै थियो, लकडाउनै थियो कतिवटा कन्ट्रीमा, हामी K2 winter गयौँ होइन, त्यसले एक खालको संसारभरिकै मान्छे लगभग लगभग हामी 100 जति थियौँ होइन। त्यो एउटा माउन्टेनियर मात्र देख्यो, माउन्टेनियर एउटा कन्ट्रीको मात्र हुँदैन, संसारभरिको डिफ्रेन्ट कन्ट्रीको होइन। अनि जस्तै प्रमोसनको कुरा गर्ने हो भने पछिल्लो यो 5-7 वर्षमा हेर्ने भने माउन्टेन टुरिज्ममा ह्युज चेन्ज भएको छ, तपाईँहरूले देख्नु सक्नुहुन्छ मजाले। जुन चाहिँ क्लाइम्बर्सहरू पनि डिजिटल कन्टेन्ट क्रिएटर जस्तो जस्तो बन्न खोज्दैछ होइन अझै, तर ट्रेनिङको आवश्यकता छ होइन। कन्टेन्ट हाम्रो माउन्टेनियर जो चाहिँ माउन्टेनियरमा लागेको मान्छेहरू साँच्चीकै कन्टेन्ट क्रिएटर होइन उनीहरू होइन, तर यस्तो ठाउँमा पुग्छ कि एकदमै टुरिज्मलाई हेल्प गर्नुको लागि त्यस्तो राम्रो ठाउँमा पुग्छ। उसले एउटा क्यामेरा मात्रै निकालेर, एउटा मोबाइल मात्रै निकालेर सर्टेन भिडियो खिचेको पनि साधारण मान्छेहरू त्यो त्यहाँ पुग्नै नसक्ने ठाउँमा पुगिरहेको हुन्छ होइन, एकदम इम्पोर्टेन्ट पनि हुन्छ। तर पछिल्लो समयमा यसो हेर्ने हो भने जुन चाहिँ लजिस्टिक सपोर्टको कुरा होस्, कन्टेन्ट क्रिएटरको कुरा होस्, इभन पछिल्लो समयमा माउन्टेनसँग रिलेटेड डकुमेन्ट्री होस्, डकुमेन्ट्री, फिल्म, भ्लगहरू पनि प्रशस्तैले गर्दा बनेको हिसाबले माउन्टेन टुरिज्म चाहिँ बढिरहेछ होइन, एकदमै बढिरहेछ। तर अर्को अलिकति अर्को साइड, ब्याड साइड हेर्ने हो भने चाहिँ जुन चाहिँ माउन्टेन टुरिज्ममा काम गर्ने दक्ष जनशक्ति चाहिँ घटिरहेछ क्या। त्यो एउटै रिजन छ कसरी भने जुन पहिलातिर जो माउन्टेनियर बन्यो, जो गाइड बन्यो, त्यो चाहिँ भेडा गोठाला, याक गोठाला, गाउँमा अपर्च्युनिटी खोजिरहेको मान्छे, जुन चाहिँ एकाडेमिक क्वालिफिकेसनमा राम्रो स्कुल कलेज पढ्नु नपाइरहेको मान्छेहरू चाहिँ, जुन चाहिँ मेरै स्टोरी पनि म पढ्दा पढ्दै पोर्टरबाट सुरु गरेँ।
जस्तै
मोस्ट अफ the मान्छे चाहिँ पोर्टरबाटै सुरु गरे हुन्छ भने चाहिँ ठ्याक्कै यो माउन्टेन टुरिज्ममा लाग्ने चाहिँ कहाँबाट भएर ट्रेनिङ गर्ने ठाउँ चाहिँ कहीँ पनि छैन क्या, राज्यको इन्भेस्टमेन्ट छैन भन्दा हुन्छ होइन। सर्टेन टाइमसम्म 2017देखि 2022सम्म म आफै पनि नेपाल माउन्टेनियरिङ एसोसिएसनमा बोर्ड मेम्बर थिएँ होइन। अनि कोभिडले गर्दाखेरि त्यो ट्रेनिङ बन्द भयो, त्यो ट्रेनिङ बन्द भएपछि बन्द भएको भएकै भयो। रिसेन्टली यसपालि फेरि पुनः सञ्चालनमा आयो, कति वर्ष ग्याप भयो क्या। अनि जुन चाहिँ सम्बन्धित निकायको दक्ष जनशक्ति उत्पादनमा चाहिँ एकदमै कम छ। जस्तै कन्टेन्ट क्रिएटरकै कुरा गर्नुभयो अघि होइन, हामी त्यसमै फोकस छौँ टुरिज्म प्रमोसनको कुरामा। लगभग लगभग trekking guide, mountain guide, river गाइडहरू हेर्ने हो भने 3-4 हजार पुग्छ होला होइन। त्यो 4000 जना मान्छेलाई कसरी फोटो खिच्ने, कसरी कन्टेन्ट क्रिएट गर्ने भन्ने नलेजको क्याम्पेन पनि आजसम्म भएको छैन क्या। यदि फोटो खिच्न सिकाउने, भिडियो खिच्न सिकाउने, उसलाई चाहिँ कन्टेन्ट क्रिएट गर्न सिकाउने भने एउटा राम्रो कन्टेन्ट क्रिएटर राम्रो रिभर गाइड बन्न टाइम लाग्छ क्या, एउटा राम्रो कन्टेन्ट क्रिएटर हिमाल आरोहण गर्न पनि टाइम लाग्छ। तर कहिले पनि त्यो एउटा राम्रो कन्टेन्ट क्रिएटर र एउटा राम्रो पर्वतारोहीको बिचमा कोलाबोरेसनले त्यो कन्टेन्टलाई कसरी प्रेजेन्ट गर्ने भन्ने खालको आजसम्म कहिले पनि भएको छैन क्या। तर त्यो हुन आवश्यक छ र त्यो भयो भने एउटा कन्टेन्ट क्रिएटरलाई एउटा राम्रो ठाउँ चाहिन्छ, एउटा होइन कथा चाहिला कहिले, त्यो कुरा सबै हिमालमा पाइन्छ, गाउँमा पाइन्छ, तर त्यो कम्बिनेसन नै कहिले भएको छैन।
छैन। त्यो अब I think हामीले टाइम सँगसँगै मुभ गर्न पनि सक्नुपर्छ यो कुरामा, होइन? हामीले जस्तै अब माउन्टेन्समा पर्वतारोही माउन्टेनर्सहरूको सङ्ख्या पनि बढ्दैछ, जसले गर्दाखेरि यो फोहोर हुने विषयमा हामी कति कुरा गर्छौँ, क्लाइमेट चेन्जेसका हामी कुराहरू पनि गर्छौँ। दिपकजीले सस्टेनेबिलिटीको कुरा गर्नुहुन्छ, सस्टेनेबल टुरिज्मको कुरा गर्नुहुन्छ। खासमा चाहिँ के हो त सस्टेनेबल टुरिज्म लेम्यानको लागि? अहिले रिजेनेरेटिभ टुरिज्म आइरहेछ, त्यो भने के हो अनि यसलाई क्लाइमेट चेन्जसँग हामीले कसरी रिलेट गर्न सक्छौँ?
बेसिकली सस्टेनेबल टुरिज्म र रिजेनेरेटिभ टुरिज्म चाहिँ उस्तै उस्तै हो। रिजेनेरेटिभ टुरिज्म अझ बढी के छ भने टुरिस्टले जहाँ जान्छ ट्राभल, उसले चाहिँ रेस्पोन्सिबल बिहेभियर देखाओस् ताकि चाहिँ त्यो डेस्टिनेसन ड्यामेज नहोस्, इकोसिस्टम चाहिँ बनिरहोस् भन्ने नै यसको मेन अब्जेक्टिभ हो।
र नेपाल यो सेगमेन्टमा क्लाइमेट चेन्जकै अघि यहाँले कुरा गर्नुभयो होइन, अब थुप्रै फोरमहरूमा हामी भन्छौँ नेपाल चाहिँ कन्ट्रिब्युसनका हिसाबले हामी कहाँ एकदम लेस कन्ट्रिब्युटर हो यो क्लाइमेट चेन्जको, तर भिक्टिमका हिसाबले सबैभन्दा ठुलो भिक्टिम चाहिँ भइरहेछ। अब त्यो किनभने थुप्रै ठाउँमा अब हामीले हेऱ्यौँ, हाम्रै फेरि दुईवटा छिमेकी देशहरू अब त लार्जली एकदम ह्युज म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू भएको कन्ट्रिज छ।
सबैभन्दा ठुलो भिक्टिम नै भइरहेछौँ हामी।
अब आकाश त एउटै हो नि त, त्यो पोल्युसनको लागि त there is no boundary.
हो।
त्यो हिसाबले चाहिँ हामी कहाँ धेरै नै आइरहेछ। अब गभर्मेन्टको अहिले हामीले अलिकति राम्रो एउटा आस्पेक्ट के हेर्नुपर्छ भने ग्लोबल प्लेटफर्महरूमा चाहिँ एकदम भोकली नेपाली आवाज उठाइरहेछ। यसकै लागि सगरमाथा संवाद भन्ने एउटा प्रोग्राम पनि मलाई लाग्छ आफ्टर मन्थ नेपालमा हुँदैछ, एक खालको ग्लोबल क्याम्पेन उ गरौँ भनेर। र हामीले इन्टरनली हेऱ्यौँ भने यो सस्टेनेबल टुरिज्म, रिजेनेरेटिभ टुरिज्म, यो सबै चिजहरू पछिल्लो 20-22 वर्ष यता आएको डेफिनेसन्सहरू हो। तर प्र्याक्टिसमा हामीले हेर्नुहुन्छ भने एकदमै एक्जाम्पलरी कामहरू नेपालमा भएको छ यो कन्जर्भेसनको फ्रन्टमा। जस्तो अब हामीले हेऱ्यौँ भने अन्नपूर्ण कन्जर्भेसन एरिया एउटा संसारको मोडल कन्जर्भेसन एउटा ऊ हो, इनिसिएटिभ हो, जुन चाहिँ करिब करिब 40-50 वर्ष अगाडि नेपालले लिएको हो। अब जस्तो एउटा सानो म इक्जाम्पलको हिसाबले भन्न चाहन्छु, 2012मा रसियामा यो टाइगर पपुलेसन भएको कन्ट्रिजहरूको एउटा ग्यादरिङ भयो। त्यहाँ चाहिँ 12-13वटा कन्ट्रीमा मात्रै टाइगर पाइन्छ होइन, यो अहिले रोयल बेङ्गाल टाइगर। अनि 1 लाखदेखि 3,000मा झरेको थियो कि त्यो नम्बर त्यतिखेर। अनि एकदमै अलार्मिङ, यो त अचम्मै भयो, यो त यस्तो हुन दिनु हुँदैन। अनि within 10 years of time हामीले डबल गरौँ भन्ने एउटा टार्गेट लियो संसारले नै। Nepal is the only country जहाँ चाहिँ त्यो tiger population within 10 years of time double भयो। बर्दिया जस्तो नेसनल पार्कमा त 7 टाइम्स इन्क्रिज भएको छ भनेर अहिले हामी भन्छौँ। अब पछिल्लो हामीले हेऱ्यौँ भने Nepal probably is the only country जहाँ चाहिँ 16,000 कम्युनिटी फरेस्ट यो पछिल्लो 30 वर्षमै डेभलप भएको छ। नियरली 40-42% जस्तो हाम्रो ल्यान्डमास चाहिँ forest, conservation area, protected area, यो सबै के छ भने कम्युनिटीको इङ्गेजमेन्ट मोडलबाट। अब यो चाहिँ हामीले सस्टेनेबल टुरिज्ममा गरेको एकदम राम्रो चिज हो। तर अगेन यहाँले अघि भने जस्तै यसलाई ब्रान्डिङ गर्ने यो चिजहरू पनि त जानु पऱ्यो नि त। यो चिजहरू जति भाइरल राम्रोसँग बाहिर जान सक्यो त्यति यसले टुरिज्मलाई इम्प्याक्ट क्रिएट गर्थ्यो। अब यो चिज चाहिँ हुन सकेको छैन। यतातिर चाहिँ हाम्रो फोकस बढी हुनुपर्छ।
रिजेनेरेटिभ टुरिज्म भने चाहिँ यसको बारेमा चाहिँ मलाई पनि नलेज छैन।
अब अहिले चाहिँ कस्तो भने हामीलाई पहिला 10-12 वर्षभन्दा अगाडि चाहिँ टुरिज्म, ग्लोबल टुरिज्म चाहिँ लग्जरी र कम्फर्ट खोज्ने टुरिज्म भनेर भनिन्थ्यो कि, जहाँ चाहिँ घरबाट बाहिर निस्कने, एकदम हाइपोस होटल रिजोर्ट्सहरूमा बास्ने, बिचहरूमा जाने होइन, इन्जोय गर्ने भन्ने खालको थियो। अब अहिले चाहिँ के छ भने टुरिज्मलाई अलिकति हामीले अथेन्टिक एक्सपिरियन्सहरू, इमर्सिभ एक्सपिरियन्स भन्छ अझ होइन। अब यो चाहिँ लग्जरी कम्फर्टभन्दा पनि यो चाहिँ एक्सपिरियन्सियल टुरिज्मतिर बढिगएको छ।
मैले I think I get what you mean. Mingma दाइले भन्नुभयो नि, माउन्टेनियरिङ टुरिज्मको कति अट्र्याक्सन त बाटो नहुनु पनि हो, त्यहाँको गोठहरू होला होइन, त्यहाँको त्यो स्टाइल, त्यही त्यो रिजनको स्टाइलको घरहरू होला होइन। That is also an aesthetic जसलाई चाहिँ एउटा अट्र्याक्सनको रूपमा लिन सकिन्छ। तर हामीले धेरै ठाउँहरू हेर्छौँ भने जस्तै घान्द्रुकको भिलेज, त्यो पुरानो घान्द्रुक कति राम्रो छ कि, तर त्यो वरिपरि जुन कङ्क्रिट बिल्डिङ्सहरू बनाएको छ नि, त्यसले कति डिस्टर्ब गरेको छ कि, त्यसलाई कसरी कन्ट्रोल गर्ने?
ठ्याक्कै मैले अहिले भन्न खोजेँ जस्तो संसारभरि टुरिज्मको ट्रेन्ड चाहिँ अथेन्टिक एक्सपिरियन्स खोज्ने भइरहेछ। अब तर प्रोडक्ट साइडमा अथवा सप्लाई साइडमा चाहिँ अथेन्टिसिटी हराउँदै गइरहेको देखिन्छ कि। अब त्यही हाम्रो ठुलो च्यालेन्ज चाहिँ हामीले त्यसलाई चाहिँ रोक्नु पऱ्यो। त्यही चाहिँ रिजन जस्तो अब अस्ति हाम्रो अर्थक्वेक गयो होइन, अर्थक्वेक पछि ठुलो पुरानो गाउँहरू भत्क्यो हाम्रो रसुवादेखि, नुवाकोटदेखि, दोलखादेखि होइन, यो वरिपरि सिन्धुपाल्चोकदेखि यो एरियाजको।
ओके,
अब हामीले रिबिल्ड गर्दाखेरि त्यो सबै हामीले 3-3 लाख 5-5 लाख सपोर्ट गरेर टिनको छानाहरू त्यस्तोहरू चाहिँ भएको छ। अब त्यसले गर्दा त एक खालको टुरिज्मको चाम त हरायो नि, त्यो पुरानो जुन एक्सपिरियन्स बिल्डिङ्सहरू कस्तो राम्रो थियो त्यो फेरि त्यो एउटा सामान्य गाउँ मात्र नभएर त्यो हेरिटेज थियो नेपालको।
हो, पुरानो बिल्डिङ्सहरू सकिए हो।
अब एक खालको हेरिटेज नै हामीले रिभाइभ गर्न सकेनौँ वाइल रिबिल्डिङ। अब त्यो चिजहरू चाहिँ हामीले अब आउने एक्सपिरियन्समा त्यो चिजहरू अथेन्टिसिटी नै जोगाउनुपर्छ टुरिज्ममा।
हो, तर यसमा फाइन लाइन पनि छ जस्तो लाग्छ मलाई होइन। जस्तै अब मिङमा दाई सोचौँ न, नाम्चे बजार चाहिँ अब एकदमै ग्लास हाउस अनि त्यो नयाँ बिल्डिङ्सहरूको बन्यो भने त मजै आउँदैन नि, आउँछ र? त्यो त राम्रो पनि देखिँदैन कि, त्यो त्यहीँको स्टोन बिल्ट हाउसेसहरूले गर्दा राम्रो देखिने हो। तर यो थिन लाइन चाहिँ कहाँ पनि छ भने त्यहाँको बासिन्दाहरूलाई पनि त मोडर्न लग्जरी चाहिन सक्छ, उहाँहरूको पर्सनल प्रपर्टिजहरू हो त्यो, उहाँहरू हेरिटेज प्रपर्टिजमै बस्नु मन नलाग्न पनि सक्छ।
त्यो कम्युनिटिजहरूलाई चाहिँ हामी कसरी एजुकेट गर्न सक्छौँ त? यसको चार्म लुज नगरौँ, नयाँ कन्स्ट्रक्सन गर्दा हामी अथेन्टिसिटी ध्यानमा राखेर कन्स्ट्रक्ट गरौँ। त्यो एडुकेसन पनि त छैन नि, होइन?
एजुकेसन छैन, त्यसलाई चाहिँ हामीले इकोनोमीसँग जोडेर देखाउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने त्यो अथेन्टिसिटी भयो भने टुरिस्ट आउँछ, टुरिस्ट आयो भने हाम्रो इन्कम बढ्छ भन्ने त्यो एउटा साइकल छ नि। त्यो साइकलको बारेमा चाहिँ हामीले एजुकेट गर्न सकेका छैनौँ, त्यो चाहिँ गर्नुपर्छ। अब अहिले हामीले एउटा हेर्दाखेरि थुप्रै पालिका प्रदेशहरू आउनु भएको छ, एकदम राम्रो उत्साह छ उहाँहरूसँग, बजेट पनि छ, अनि हरेकले आफ्नो पालिका र प्रदेशलाई चाहिँ टुरिज्मको हिसाबले डेभलप गर्छु भन्नु पनि भएको छ। तर ठ्याक्कै इन्टरनेसनल टुरिज्मले के खोजेको छ, ट्रेन्ड के छ होइन, कसरी त्यो एरिया डेभलप हुन्छ भन्ने अलिकति नलेज ग्याप छ। त्यो नलेज चाहिँ मलाई लाग्छ लार्जली यहाँ काठमाडौँको प्राइभेट सेक्टर उहाँहरू जस्तो वेल एक्सपोज मान्छेहरूसँग प्रशस्तै छ। त्यो चिजलाई चाहिँ हामीले कनेक्ट गर्नुपर्छ। त्यो कनेक्ट गऱ्यौँ भने त्यसको राम्रो इम्प्याक्ट हुन्छ जस्तो लाग्छ मलाई।
है मिङमा दा, अघि दिपकजीले कुरा गर्नुभयो होइन, हामीले हिमालको कुरा गऱ्यौँ, क्लाइमेट चेन्जको कुरा गऱ्यौँ, तर हामीले त देख्ने सुन्ने त हो, देख्ने भने टिभीमा देख्ने हो, सुन्ने हो, एक्सपिरियन्स त तपाईँहरूले गर्नुहुन्छ, फिल्डमा त तपाईँहरू जानुहुन्छ। उहाँले भनेको कुरा कतिको ट्रु छ? क्लाइमेट चेन्जले नेपाललाई कतिको अफेक्ट गरिरहेछ, कतिको काम गरिरहेछौँ हामी त्यो हटाउनको लागि? अब अस्ति भर्खरै एउटा न्युज आएको थियो कि ओहो हिमालमा त हिउँ नै छैन रे, is that true? तपाईँहरूले आफै जाँदाखेरि तपाईँलाई कस्तो लाग्छ? हिजो भर्खर कञ्चनजङ्घाबाट पनि फिर्ता आउनुभयो, can you sum this up for us?
अब हिमालमा एक वर्ष हिउँ नहुँदैमा त्यति धेरै इम्प्याक्ट परिहाल्ने भन्ने त हुँदैन, तर अहिलेसम्मको मैले यत्रो 17 वर्ष काम गर्दाखेरि सबैभन्दा ड्राई सिजन भनेको मैले 2013मा देखेको थिएँ एभरेस्टमा होइन। तर इकोसिस्टमले त कहिले हिउँ समरमा हिउँ परिसकेपछि फेरि त्यो त रिफर्म भयो भने त त्यहाँ हिमालमा त रहनु पऱ्यो नि त। एकैचोटि हामीले हिउँै नपरेको पनि होइन, फेरि रिसेन्टली हिउँ पऱ्यो होइन। अब कति वर्ष पछाडि रिसेन्टली काठमाडौँकै वरिपरि चन्द्रगिरीमा हिउँ परेको पनि देख्यौँ, पोखराको नजिक नजिक हिउँ परेको पनि देख्यौँ, पोखरामा असिना परेको देख्यौँ, 2 वर्ष अगाडि धरानमा असिना परेको होइन, लास्ट समर दुबईमा पानी ठुलो परेको होइन। अब यही कति वर्ष पछाडि काठमाडौँमा आफू बस्नको लागि सेफ भनेर घर बनाएको घरभित्र पानी पस्ने गरी त्यति ठुलो पानी पऱ्यो होइन। क्लाइमेट इम्प्याक्ट हिमालमा मात्रै होइन, सहरदेखि सबै ग्लोबल्ली हेर्ने हो भने नेपालभरि नै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा परिरहेको हुन्छ होइन। क्लाइमेट चेन्जले हाम्रो लाइफमा त झन् माउन्टेनरको त डाइरेक्ट प्रत्येक दिनको डाइरेक्ट लाइफमै इम्प्याक्ट पार्छ होइन। हामीले क्लाइमेटको जुन चाहिँ वेदर रिपोर्टको आधारमा हामी क्लाइम्बिङ गर्ने गर्छौँ र वेदर रिपोर्टै म्याच हुँदैन कहिले कहिले होइन। तर टेम्परेचर ल वेदर रिपोर्ट म्याच भए तापनि होइन, हामीले जुन चाहिँ टेम्परेचर बढिसकेपछि जुन चाहिँ त्यो आइसको भाग, सगरमाथाको कुरा गर्ने हो भने जुन चाहिँ खुम्बु आइसफल भन्छौँ, टेम्परेचर जब बढ्छ त्यो कतिखेर त्यो आइसको भाग भाँचिने भत्किने भन्ने त्यो बढी भत्किनलाई बढी मद्दत हुन्छ त्यसलाई टेम्परेचरले भनिसकेपछि त्यो त वेदर रिपोर्टले त काम गर्दैन होइन।
अहिले त्यो थाहा हुँदैन।
अब रकफलको कुराहरू च्यालेन्जिङ एकदमै जुन चाहिँ माउन्टेन क्षेत्रमा बढ्छ, जस्तै माउन्टेनियरको मात्रै कुरा होइन होइन। लास्ट समरमा हामीले थामेभन्दा माथि ग्लासियर, आइसको ग्लासियर नै ब्रस्ट भएर पुरै होल थामे गाउँ नै बगाएको देख्यौँ होइन। क्लाइमेट चेन्जले ठ्याक्कै माउन्टेनियरले मात्रै होइन सबैजनालाई देखेको हुन्छ, तर के के इम्प्याक्ट भयो त अलिकति डिपली सोच्यो भने सबैको लाइफमा असर पारेको छ होइन। इभन खाने शैलीमा होस् होइन, इभन वातावरणको क्षेत्रमा हेर्ने हो भने ग्रिन भेजिटेसन लाइन चाहिँ माथि माथि बढ्दै गइरहेछ हिमालमा एक वर्ष झन् झन् माथि माथि जुन चाहिँ टेम्परेचरले गर्दाखेरि होइन। अब त्यस्तो कुराहरू प्रशस्तै देखिन्छ। ग्लासियर फुट्ने, ग्लासियर नभएको ठाउँमा ग्लासियर निस्किने,
सो पहिलाभन्दा अहिले क्लाइम्बिङ च्यालेन्जिङ पनि भएको छ।
ठ्याक्कै यो चाहिँ अपोजिट छ क्या। साधारण मान्छेले सोच्दाखेरि चाहिँ सबै संसारभरिको मान्छेले सोच्दाखेरि सगरमाथा त अब त इजी भयो होला, त्यत्रो धेरैजना मान्छे गयो होला, गोरेटो बाटो भयो होला भन्ने कन्सेप्ट छ। तर ठ्याक्कै त्यो चाहिँ अपोजिट हो कि जुन चाहिँ हामी क्लाइमेट चेन्जको कुरा गरिरहेको छौँ, हामी जुन चाहिँ नेचुरल चिजमा ठाउँमा जाँदाखेरि क्लाइमेट चाहिँ नेचुरल इकोसिस्टममा रन भएन भने च्यालेन्जिङ बढेर जाने हो खास चाहिँ होइन। अनि साधारण मान्छेको भाषामा बुझ्ने हो भने सगरमाथा सजिलो भयो होला, तर वास्तविक सगरमाथा पहिलाको भन्दा धेरै गाह्रो भएको हो भन्ने लाग्छ मलाई चाहिँ। त्यो चाहिँ एउटा कुन चाहिँ भयो भने पर्सपेक्टिभबाट हेर्ने हो भने क्लाइमेट चेन्जको पर्सपेक्टिभबाट हेर्ने हो भने त्यो टेम्परेचर हामी प्रत्येक वर्ष बढेर गइरहेछ, स्नोफल कतिखेर हुने थाहा छैन होइन।
2-3 वर्ष बेला बेला फेरि हाम्रो बङ्गालको खाडीबाट त्यो हुडी आयो, हुतुती आयो भनेर डिफ्रेन्ट ठाउँमा, नेपालको विभिन्न ठाउँमा सगरमाथा लगायत मनाङ मुस्ताङतिर पनि इभन ट्रेकरहरू, पोर्टरहरू डेथ भएको न्युज पनि यो 3-4 वर्ष मात्रै भयो होला सायद, होइन।
हो, हामीले टुरिज्म बोर्ड अथवा गभर्मेन्टबाट कति कुराहरू पाइरहेको छैनौँ भनेर भन्नुहुन्छ होइन यहाँले। कुन काम चाहिँ टुरिज्म बोर्डको भागमा पर्छ र कस्तो कामहरू चाहिँ मन्त्रालयको भागमा पर्ने हो त?
वास्तवमा अहिले एकदम भेरी राइट क्वेसन सोध्नुभयो। टुरिज्म बोर्डलाई धेरैले कतिपय ठाउँमा नेगेटिभ कुरा हुँदाखेरि चाहिँ केमा जज गरिन्छ भने जुन चाहिँ टुरिज्म बोर्डको रोल एन्ड रेस्पोन्सिबिलिटी नै होइन। अब धेरै मान्छेलाई थाहा पनि छैन, अब मेबी ओभर पब्लिसाइज भएर होला, टुरिज्म बोर्ड भनेकै सबै टुरिज्म हेर्ने एउटा बडी हो भन्ने खालको बुझाइ छ, जुन चाहिँ सत्य होइन। अब संस्कृति, पर्यटन तथा नागरिक उड्डयन भनेर तिनवटा विङ, सपना पनि भन्छौँ हामी, संस्कृति, पर्यटन र नागरिक उड्डयन, तिनवटा विङ चाहिँ एउटै मन्त्रालय अन्तर्गत छ। त्यहाँ नियरली 45 प्लस डिफ्रेन्ट अर्गनाइजेसनहरू छ। अब जस्तो संस्कृतिको लागि थुप्रै छ होइन, पर्यटनको लागि पनि अब यो ह्युमन रिसोर्स डेभलप गर्नेदेखि लिएर रुरल टुरिज्म डेभलप गर्ने छुट्टै टाइपका अर्गनाइजेसन्सहरू छन्। अब यता एभिएसनतिर पनि नेपाल एयरलाइन्सदेखि क्यानदेखि थुप्रै अर्गनाइजेसनहरू छ। टुरिज्म बोर्ड चाहिँ वास्तवमा 25-26 वर्ष अगाडि एउटा मोडल अर्गनाइजेसन जहाँ चाहिँ लामो समयदेखि नेपाललाई डेस्टिनेसन क्रिएट गर्ने, सर्भिस दिने, मार्केटिङ गर्ने काममा प्राइभेट सेक्टरले लिडरसिप रोल लियो। प्राइभेट सेक्टरलाई चाहिँ एउटा लिडरसिप रोल दिउँ भनेर चाहिँ इस्टाब्लिस गरेको अर्गनाइजेसन हो, बोर्ड हो, जसको काम चाहिँ अब पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा प्राइमेरीली हाम्रो चाहिँ नेपाललाई as a premier holiday destination promote गर्ने।
एउटा बोर्ड हो।
अब अहिले त डोमेस्टिक टुरिज्म पनि हाम्रो एउटा उ गरेका छौँ, अदरवाइज चाहिँ इन्टरनेसनल मार्केटमै हामीले काम गर्ने र यो जतिले पनि बिजनेस गर्नुभएको छ टुरिज्म सेक्टरमा उहाँहरूको बिजनेस पनि प्रमोट गर्ने।
हो, तपाईँहरूको फन्ड। हजुर,
सो that हामीले चाहिँ आजका दिनमा धेरै गर्ने एक्टिभिटिजहरू एउटा B2Bमा हुन्छ, जहाँ चाहिँ प्राइभेट सेक्टरलाई लिएर थुप्रै इन्टरनेसनल प्रोग्राम्सहरूमा हामीले कनेक्ट गराउने काम गर्छौँ। दोस्रो चाहिँ यो कन्ज्युमर पब्लिसिटी को कामहरू गर्छौँ।
हो, हजुर। तपाईँहरूलाई बजेट कहाँबाट आउँछ? गभर्मेन्टबाट?
बजेट यस्तो छ, एउटा मेकानिजम सेट भएको छ, त्यहाँ चाहिँ हाम्रो एभ्री डिपार्टिङ भिजिटर्स, इन्टरनेसनल भिजिटर्सले एउटा ट्याक्स तिर्नुपर्छ 1000 रुपियाँ, अनि त्यो ट्याक्स चाहिँ डाइरेक्टली हाम्रो खातामा आउँछ थ्रु रेस्पेक्टिभ एयरलाइन्स। जस्तो फर इक्जाम्पल एकजना विदेशी नेपाल एयरलाइन्स अथवा एयर इन्डिया अथवा चाहिँ टर्किसबाट कहीँ बाहिर, काठमाडौँबाट बाहिर डिपार्ट हुँदैछ भने उसको टिकटबाट आउट अफ कति पे गरेर हुन्छ त्यसको 1000 रुपियाँ चाहिँ टुरिज्म बोर्डको खातामा आउँछ।
Okay, so त्यसरी collection, that's the model of collection.
So more tourist, more, yes, more revenue.
So more tourists, the more money you make.
Yeah,
It's a cycle. The less money you have, the lesser tourists that you attract. So government fundingsहरू छन् कि छैनन् अहिले?
गभर्मेन्ट फन्डिङ छैन।
सो मन्त्रालयसँग कसरी रिलेटेड हुनुहुन्छ?
मन्त्रालयसँग अब हाम्रो तालुक मन्त्रालय भन्छ, त्यो चाहिँ संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय नै हो। बोर्डको चेयर चाहिँ हाम्रो पर्यटन सचिव, पर्यटन मन्त्रालयको सचिव हुनुहुन्छ।
ओ, कनेक्टेड छौँ हामीहरू भनेपछि।
यो मेकानिजम फेरि अब गभर्मेन्टले नै बनाइदिएको मेकानिजम, कनेक्टेड छौँ।
जस्तै भन्नुभयो बोर्डसँग कनेक्सन पर्यटन मन्त्रालयको पनि, यहाँहरूले गर्ने काम देशमा भन्दाखेरि पनि अलि मन्त्रालयतिर ढल्किएको हो कि जस्तो पनि लाग्छ होइन? बर्लिनमा हुने आइटिबीमा माननीय पर्यटन मन्त्रीज्यू जानुभयो, उहाँसँगसँगै उहाँको श्रीमती पनि जानुभएको थियो। यसको बजेट चाहिँ कहाँबाट रेगुलेट हुने रहेछ त?
त्यो त उहाँले इन्डिभिजुअली म्यानेज गर्नुहुन्छ। इभन पर्यटन मन्त्रीको budget हो, Definitely हो, त्यो डेफिनेटली हो।
I hope it's a personal budget, Deepakji. I hope it's a personal budget.
अब यस्तो छ, हामी कहाँ के छ भने बोर्डको स्टाफ, इभन प्राइभेट सेक्टरमा आउने बोर्ड मेम्बर पनि बोर्डको बजेटमा ट्राभल गर्न मिल्दैन, त्यो हामी कहाँ एकदम क्लियर छ। मन्त्रीज्यूहरू जाँदा मन्त्रीज्यूको चाहिँ अर्थ मन्त्रालयले नै म्यानेज गर्ने गर्छ उहाँहरूसँग चाहिँ जाने अरू उहाँहरूको सहयोगी टिम अथवा चाहिँ फ्यामिली मेम्बर्सको चाहिँ उहाँहरूले पर्सनली नै पे गर्नुहुन्छ।
I hope त्यो मिलाउँला भनेर नगरेको कुरा होस् जस्तो लाग्छ, because हामीलाई यति धेरै बजेट चाहिरहेको छ to use it in the right place. We really hope it's not being utilized or misutilized anywhere else, right?
definitely.
With that, we're taking a very short breather on It's My Show. I will be right back. Welcome back after the break. You are watching It's My Show, and on the couch we have Mingma David Sherpa and Deepak Raj Joshi, the CEO of Nepal Tourism Board. हामीले धेरै कुराहरू गऱ्यौँ होइन। अब अलिकति कति कुराहरू त स्पेसली दिपकजीलाई चाहिँ म अलिक फ्रस्ट्रेटेड भएर सोधे हो कि जस्तो पनि लाग्यो, तर यो चाहिँ एउटा कन्सर्न्ड व्यक्तिको मनबाट आएको क्वेसन्सहरू हो भनौँ न। म घुम्न एकदमै रुचि राख्छु। पूर्व त मैले सबै ठाउँ घुमिसकेँ, पश्चिममा म मुगुसम्म पुगेको छु, अब हिमालतिर म नाम्चे बजारसम्म त गइसकेको छु। मिङमा दाइले इनफ्याक्ट जहिले भेट्दा पनि दाइ मलाई हिमाल कहिले चढाउने भन्ने कुरा मात्र हुन्छ। दाइले तपाईँ चढ्न सक्नुहुन्छ, आउनुहोस् आउनुहोस् भन्नुपर्छ, त्यसपछि कहिले पनि कुरा हुँदैन। तर दाइ अब चढ्नुपर्छ,
लबुचे
लबुचे चढ्नुपर्छ, सो तपाईँले नै लानु पऱ्यो अब मलाई।
हुन्छ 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 हुन्छ,
सो गाइडहरूलाई हुने खर्च त म आफ्नो साइडबाट गर्छु होइन, गेयर्सको पनि गर्छु, तर बाँकी चाहिँ you have to make it free for me.
ल welcome welcome, दिपकजीलाई पनि welcome.
दाइको मुख सानो भएको कि त्यो
है।
होइन सानै छ।
भनेपछि त बट डेफिनेटली
होइन, मेरो पनि प्लानिङमा छ त्यो दुईवटा पिकमध्ये कुनै पिक चाहिँ छिटै। ट्रेकिङ त मलाई पनि एकदम घुम्न मनपर्छ।
हजुर
इस्ट वेस्ट धेरै ठाउँहरू म पनि पुगिसकेको छु। ट्रेक पनि मलाई लाग्छ 5000 मिटर प्लस पास भएको, एभरेस्ट बेस क्याम्पदेखि डोल्पादेखि बागलुङदेखि यो सबै हिँडिसकेको छ। पिक चाहिँ मलाई पनि एक्सपिरियन्स गर्न मन छ।
है, इन्ट्रेस्टिङली हामी सँगै गर्न पायौँ भने त इभन बेटर हुन्छ होला होइन। दिपकजीको लिडरसिपमा छ नि, एज अ अब त फर्केर आउनु भएको छ, 6 महिना भयो as a CEO of the board, तपाईँको लिडरसिपमा सबैभन्दा कठिन टाइम चाहिँ कहिले थियो, कहिले हो जस्तो लाग्यो यहाँलाई? किन पनि भनिदिनुहोस् त।
मलाई हजुर, मलाई लागेको चाहिँ यो अर्थक्वेक पछिको टाइमिङ चाहिँ एकदमै च्यालेन्जिङ टाइमिङ थियो, किनभने एक त हाम्रो टुरिज्म इन्डस्ट्रीकै हामीले कुरा गर्ने हो भने लास्ट 20-25 इयर्सदेखि हरेक 2-3 वर्षमा कुनै न कुनै क्राइसिसबाट नेपाल गुज्रेको छ। स्टार्टिङ फ्रम हाम्रो यो प्लेन हाइज्याक एयर इन्डियाको भएको थियो, त्यसपछि रोयल म्यासेकर, त्यसपछि इन्सर्जेन्सी, त्यसपछि पोलिटिकल इन्स्टेबिलिटी, फाइनली अर्थक्वेक। त्यसले गर्दा चाहिँ प्राइभेट सेक्टरको मोराल यस्तो डाउन थियो कि होइन, त्यो अहिले कल्पना पनि गर्न सकिँदैन। अब फेरि के थियो भने अर्थक्वेकको इम्प्याक्ट चाहिँ लिमिटेड एरियाजमा मात्रै थियो। अनि त्यतिखेर चाहिँ हामीले फर्स्ट टाइम रियलाइज गरेर चाहिँ यो कम्युनिकेसनको इम्पोर्टेन्स चाहिँ कति छ भन्ने कुरा अहिले पनि हामीले डिस्कस गऱ्यौँ लार्जली। जस्तो होल वर्ल्डमा नेपाल भने चाहिँ नो गो जोन, सबै नेपाल ध्वस्त भएको छ भन्ने खालको म्यासेज थियो।
हो हो,
अनि त्यतिखेर चाहिँ हामीले दुई तिनवटा चिजहरू एकदम राम्रो इनिसिएट गरेका थियौँ। एउटा चाहिँ जस्तो out of 75 districts only 10 are affected भन्ने खालको हाम्रो एउटा इन्फोग्राफिक थियो। हजुर, out of 35 popular trekking trails only one Langtang मात्र इम्प्याक्ट थियो।
कम्युनिकेसन राख्नु भएको थियो।
यस्ता थुप्रै चिजहरू कम्युनिकेट गऱ्यौँ। अनि त्यसपछि नेपाल नाउ भन्ने एउटा क्याम्पेन सुरु गरिएको थियो। अब त्यो अहिले फेरि हामी रिस्टार्ट गर्दैछौँ। अनि त्यसमा चाहिँ अब हामीले भनेर त विश्वास गर्दैन, जो भिजिटर्स आउँछ उहाँहरूलाई चाहिँ Nepal now, I mean Nepal now भन्ने प्लाकहरू दिएर उहाँले चाहिँ त्यो पोस्ट आफ्नो सोसियल मिडियामा गर्ने इनिसिएटिभ सुरु गरेको थियो। अनि रियल टाइम स्टोरी आज नेपालमा के भइरहेछ भन्ने चाहिँ भिजिटर्सले नै दिन मिल्ने गरी सुरु गरेका थियौँ। अनि त्यो चाहिँ साँच्चीकै च्यालेन्जिङ टाइम थियो। I think त्यो हामीले रिकभर गऱ्यौँ। तर अब कोभिड पछि फेरि हामी बिफोर कोभिडको लेभल अझै पनि पुगेको छैन। Global tourism is fully recovered 2024मा। हाम्रो चाहिँ अझै पनि 4%ले we are behind. अब 25लाई चाहिँ हामीले एउटा रिमार्केबल इयर चाहिँ बनाउनु पर्छ।
हामी भिजिट नेपाल 2025 गर्दैछौँ त
25 भिजिट नेपाल त छैन, तर प्रोग्राममा हामीले धेरै प्रायोरिटी दिएका छौँ।
है, अनि हामी यो भिजिट नेपाल डेकेड नै बनाउने कुरा पनि गर्छौँ नि।
त्यसलाई चाहिँ अलिकति अब चेन्ज गर्ने कुरा भइरहेछ। अस्ति अलि यो 2022 to 2032 भनेर एउटा डिक्लेयर भएर रहेछ होइन। अनि त्यसलाई चाहिँ भिजिट नेपाल भन्दाखेरि चाहिँ यो अलि मजाक पनि भयो मान्छेहरूलाई, हाँसो जस्तो कि 10-10 होइन, फेरि 10-10 वर्षको पनि भ्रमण वर्ष हुन्छ त कहीँ भन्ने खालको कुरा भयो।
त्यो कहिले हुने कहिले हुने पुसै मात्र भइरहेछ त्यो कुरा। हो हो,
अनि त्यसलाई चाहिँ अब अहिले हामीले यसो हेरेको वास्तवमा टुरिज्म चाहिँ भन्न चाहिँ भनेको छ, तर टुरिज्म सिरियस प्रायोरिटीमा चाहिँ अझै परेको छैन।
छैन छैन।
र अझ पछिल्लो यो 10-15 वर्ष हेर्ने हो भने त डिरेक्सनलेस एफोर्ट्सहरू छ हाम्रो, एउटा कङ्क्रिट भिजनमा यसरी चाहिँ हिँडौँ भन्ने खालको क्ल्यारिटी छैन। अब अहिले चाहिँ हामीले गभर्मेन्टलाई के सजेस्ट गरेका छौँ भने यो, र गभर्मेन्टले त्यसमा कन्भिन्स भएर मन्त्रीले सम्भवतः केही समयमा त्यसलाई डिक्लेयर पनि गर्नुहुन्छ होला, यो यसलाई चाहिँ हामीले भ्रमण दशक नभनौँ, यसलाई चाहिँ प्रायोरिटी, टुरिज्म चाहिँ यो डिकेडमा हाम्रो प्रायोरिटी हो। र त्यो प्रायोरिटीमा चाहिँ हामीले ग्याप पनि आइडेन्टिफाई गरेका छौँ, 8वटा ग्याप्सहरू। त्यो ग्याप चाहिँ हामीमा काम गर्छौँ सो that आउने डिकेडमा चाहिँ टुरिज्मले नेपालको इकोनोमीलाई हत्तै अगाडि बढाउन सकोस्।
सो हामीले टुरिज्मको त कति कुराहरू गऱ्यौँ होइन। अब मिङमा दाई आउनु भएको छ, उहाँको एक्सपिरियन्सेसको बारेमा केही कुरै गर्न पाएको छैन। अब 1 घन्टाको समय छ होइन, म सोधिहाल्छु। तपाईँले त यति लामो 17 वर्ष माउन्टेनियरिङ गर्नुभएको छ होइन, अहिलेसम्मको तपाईँको सबैभन्दा सम्झिन लायकको एक्सपेडिसन कुन थियो अथवा कुन छ?
हजुर सम्झिनु लायकको एक्सपेडिसन चाहिँ सबै नै हुन्छ खास भन्ने भने होइन।
सबै नै छन् होला, तर तपाईँको फेभरेट एक्सपेडिसन के भएको थियो त्यो पर्टिकुलर क्लाइम्बिङमा तपाईँको?
अलिकति क्लाइम्बिङमा अलिकति आफूले पनि केही एचिभ गरेँ अनि कन्ट्रीलाई पनि एउटा कन्ट्रीको युथहरूलाई पनि एउटा नेपाली जुन चाहिँ क्लाइम्बिङ इन्डस्ट्रीमा अलिकति मोटिभेट हुने खालको प्रोजेक्ट गरेको भने चाहिँ K2 winter नै थियो होइन।
K2 winter तपाईँले लिड गर्नुभएको थियो त्यो?
अनि त्यो टिममा म पनि थिएँ। अनि त्यो अलिकति इन्ट्रेस्टिङ पनि थियो प्रोजेक्ट होइन।
हजुर,
संसारभरि कोभिड भएर प्रायः जस्तो कन्ट्री त लकडाउन थियो, नेपाल पनि त्यतिखेर स्टिल कोभिडमै थियो। अनि हामी त्यहाँ पुग्यौँ र संसारभरिको आरोहण गरेको एकदम ए लेभलको क्लाइम्बर्सहरू 70जना जति थियो लगभग होइन। अनि हामी विन्टर 8000 मध्येको सबै हिमालहरू चाहिँ विन्टर एसेन्ट गरिसकेको थियो, बाँकी त्यही K2 मात्रै बाँकी थियो। र नेपाली आरोहण गर्ने आरोहीहरूले कुनै पनि विन्टर एसेन्ट गरेको थिएन। अनि नेपालीहरू प्रभाव हिमाल आरोहणमा खतरा छ भन्ने खालको इन्टरनेसनली एउटा छाप थियो, तर त्यो कता कता हो सिधिन सिधिन लागेको जस्तो थियो, बाँकी त्यो मात्रै थियो। अनि हामीले त्यहाँ प्रमाणित गर्नु थियो आफैलाई होइन। अनि त्यहाँ पुगिसकेपछि हामीले विभिन्न छलफल गऱ्यौँ। अनि किन 48वटा एक्सपिडिसनले एटेम्प गर्दा पनि त्यो किन सक्सेस भएन त भन्ने खालको गऱ्यौँ। इन्डिभिजुअली आफ्ना आफ्ना इच्छा गोल होइन, सबैजनालाई पहिलो बन्नु थियो होइन, कतिलाई कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु थियो र एक त्यो हुनाले गर्दाखेरि चाहिँ धेरै एक्सपिडिसनहरू चाहिँ फेल भएको पाइयो। र हामी 10जना नेपाली आरोहहरू चाहिँ एक साथमा जाने भनेर हामी सँगै गयौँ होइन। समिटको 10 मिटर अगाडि रोकिने अनि नेपालको राष्ट्रिय गीत गाउने अनि नेपालको झन्डा बोकेर सँगै बढ्ने भन्ने खालको एउटा कन्सेप्ट आयो। अनि त्यसले गर्दाखेरि चाहिँ हामी इन्डिभिजुअली क्लाइम्बिङ भएन कि नेपालको कन्ट्रीको प्रतिनिधित्व भयो।
नेपाललाई रिप्रेजेन्ट गरेर क्लाइम्ब गर्नुभयो।
अनि 10जना मान्छे पनि एक ठाउँमा आएपछि हामी मेन पावर वाइज त्यो एकदम ठुलो भयो होइन। अनि त्यो हुनाले चाहिँ हामी सक्सेस भयौँ। त्यो चाहिँ आजसम्म गर्दा पनि माउन्टेनियरिङमा लागेर आगामी आउने फ्युचर जेनेरेसनलाई चाहिँ हाम्रो पनि विन्टर एसेन्ट छ है, नेपाली सबभन्दा कठिन हिमालमा, सबभन्दा गाह्रो हिमालमा छ भन्ने एउटा छाप।
समरमा त K2 सबैभन्दा गाह्रो हिमाल हो नि, संसारको सबैभन्दा गाह्रो चढ्नलाई K2 नै हो नि होइन?
हजुर हजुर
सो त्यो पनि तपाईँहरूले विन्टरमा गर्नुभयो।
हजुर हजुर।
डर भनेको के हो मिङमा दाइ? कस्तो तपाईँलाई जब डर लाग्छ नि कस्तो फिलिङ आउँछ?
डर जब मान्छेले डर हुन्छ, जुन चाहिँ एडभेन्चर सेक्टरमा जब मान्छेले डर लिएर डर पनि डराउँदै अगाडि बढ्छ, सफलतातिर सफलता नै हुँदैन होइन।
तर डर त लाग्छ होला नि त, नेचुरल ह्युमन रेस्पोन्स, त्यो सर्भाइभल इन्स्टिङ्क्ट हुन्छ नि।
डर एउटा होइन, डर एउटा कन्फ्युजन जस्तो मात्रै हो खास भन्ने भने होइन। जो मान्छे डराएर अगाडि बढ्छ अनि उही मान्छेलाई बढी एक्सिडेन्ट हुने बढी चाहिँ चान्स हुन्छ। किनभने कस्तो हुन्छ भने म एभरेस्ट आरोहणको लागि गएँ, तर मेरो मनमा कता कता डर छ भने म पर्फर्म गर्न सक्दिनँ होइन। एउटा एडभेन्चरमा जुन चाहिँ कि डिसिजन गर्नु पऱ्यो होइन, एडभेन्चरमा माउन्टेनियरिङमा कि एस हुन्छ कि नो हुन्छ क्या। बिचमा बसेर अल्झिएर बस्यो भने एउटा 100को स्पिडमा दौडिरहेको कार बिचमा गएर अल्झिन थाल्यो भने कि आफू गएर ठोकिन्छ कि रोक्ने कि अगाडि बढ्ने हुन्छ नि, कि पछाडिको गाडीले हान्छ होइन।
डरै लाग्दैन कहिले पनि?
कस्तो हुन्छ, मलाई डर कतिखेरदेखि मलाई कम हुन थाल्यो भने 2014मा अलिकसम्म मलाई अति धेरै डर थियो होइन। कहिले डेड बडी देख्दा पनि डर लाग्थ्यो, हिमाल देख्दा पनि डर लाग्थ्यो, हिमालमा भत्किएको खोलाको साउन्ड सुन्दा पनि डर हुन्थ्यो होइन। तर 2014मा म मकालुमा एक्सपेडिसन लिड गरिरहेको थिएँ। यता खुम्बु आइसपलमा 14जना नेपाली आरोहणको डेथ भयो, जसले मलाई सुरुमा एभरेस्ट लगेको मान्छेको पनि उहाँ त्यहाँ डेथ हुनुभयो। त्यसपछि 2015 त्यो एक्सिडेन्टपछि चाहिँ म हिमाल जाने कि नजाने, जसले मलाई गुरुबाको भूमिका खेल्नुभयो उहाँ पनि डेथ हुनुभयो। भनिसकेपछि नेचरभन्दा ठुलो त कोही छैन रहेछ, यो माउन्टेनियरिङलाई कन्टिन्यू गर्ने कि नगर्ने भन्ने ठुलो क्वेसन थियो ममा। अनि 2015मा फेरि म एभरेस्ट बेस क्याम्प थिएँ, म CCTV प्रोजेक्टको क्यामेरा टिम प्रोजेक्टको लिड गरेर गइरहेको थिएँ, म बेस क्याम्प पुगेको थिएँ। अनि जुन बेला भूकम्प आयो, 200जना जति पर्वतारोहीको टिम चाहिँ बेस क्याम्पबाट क्याम्प टू गइरहेको थियो।
त्यो तपाईँले त्यो डर लागेको समयपछि फेरि स्टार्ट गर्नुभयो, त्यति बेला भूकम्प आयो।
अनि हो अनि त्यसपछि त्यो जुन बेला चाहिँ अर्थक्वेक आएको बेला नेपालमा त एकदमै धेरै मान्छेहरू एक्सिडेन्टमा परे होइन, काठमाडौँमा घरमा परे, कोही बाटोमा परे, कोही उता एभरेस्ट बेस क्याम्पमै पनि बेस क्याम्पमा चाहिँ 19जना डेथ भयो। जुन चाहिँ बेस क्याम्प भनेको चाहिँ हाम्रो अलिकति सेफ प्लेस मानिन्छ। जस्तै मेरो दिमागमा के भइरहेको थियो भने 200जना मान्छे चाहिँ माथि खुम्बु आइसफलभित्र गइरहेछ, त्यहाँ त कोही पनि बाँचेन होला भन्ने भइरहेको थियो। तर सर्टेन दिउँसोभरि रेस्क्युको काम सकिसकेपछि एकजना पनि खुम्बु आइसफलभित्र डेथ पनि भएन, इन्जोर्ड पनि भएन। तर बेस क्याम्प सेफ प्लेसमा चाहिँ 19जना डेथ भयो, 65जना इन्जोर्ड भयो र अल ओभर the Nepal त झन्डै 8000 प्लस डेथ भइसक्यो भनेपछि हामी डराउने चाहिँ किन भन्ने लाग्यो क्या, डराउने चाहिँ किन, हामी मर्छौँ कि क्या हो, हात भाँचिन्छ कि खुट्टा भाँचिन्छ कि हामी मर्छौँ कि भन्ने यसरी नै डराउने। कुनै न कुनै दिन हामी मर्छ भन्ने त सबैलाई ग्यारेन्टी छ, तर कहिले भन्ने कसैलाई थाहा छैन भने त्यो कहिले मरिन्छ भन्ने कुराले चाहिँ डर पैदा गर्छ जस्तो लाग्छ होइन। अनि हामी एक दिन मरिन्छ नै, तर हामीले जुन कुरा गर्दैछौँ त्यो कुरा सिकेर रेस्पेक्टफुल्ली चाहिँ हामीले एडप्ट गर्यो जुन चाहिँ भने हामी डराइरहनु पर्दैन जस्तो लाग्यो। हामीलाई जुन चाहिँ एक्सपर्टिजहरूको चाहिँ आइडिया, जुन चाहिँ विज्ञहरूको कुरा चाहिँ हामीले लिनु पर्यो। अनि तर हामी कन्फ्युजनमा बस्यो भने चाहिँ एक्सिडेन्ट हुन्छ, तर डरायो भने झन् बढी हुन्छ
मैले अर्को पनि जान्न खोजेको कुरा चाहिँ, जब डर लाग्छ नि, मेन्टली डर लाग्नु त एउटा कुरा हो होइन, सोचाइमा डर लाग्नु, तर कहिलेकाहीँ डर लाग्दाखेरि त बडीले पनि रियाक्ट गर्छ नि। फर इक्जाम्पल, झट्टै तपाईँको अगाडि एउटा गाडी आयो भने एकछिन ढुक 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 त हुन्छ नि, तपाईँको बडीले त सर्भाइभल इन्स्टिङ्क्ट नै हो, रियाक्ट गरिहाल्छ। त्यस्तो रियाक्सन्सहरू पनि आउँदैन
होइन। थोरै रियाक्सन आउने भन्ने हुन्छ, तर त्यो कुरालाई कन्टिन्युटी गर्ने कि नगर्ने, कतिसम्म अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा चाहिँ, अनि त्यसमा चाहिँ जो मान्छे कि डर लाग्छ भने कम्प्लिटली छोडिदिन सक्नु पऱ्यो होइन।
हो। सो डेथलाई एक्सेप्ट गर्नु भएको छ यहाँले,
डेथ त सबैको एक्सेप्ट गरे पनि हुन्छ नगरे पनि हुन्छ, त्यो पक्का छ भनिसकेपछि
होइन? हामी सब पक्का छ, तर हामी त डराउँछ नि त, त्यो डर नै त्यही कुराले त हो नि।
त्यो त्यो
तपाईँले चाहिँ ठिक छ अब हुनु छ भने हुन्छ, तर म अगाडि नै बढ्छु भनेर सोचेर गर्नुहुन्छ।
कसैको डेथको कोषको विज्ञ होस् जोसुकै कोहीको आजसम्म डेथको कुन टाइम र कतिखेर हुन्छ भन्ने साइन्टिफिक प्रुफ नै छैन भनिसकेपछि डराउनु जरुरी छैन। आफूले मन लागेको कुरा चाहिँ, तर रेस्पेक्टफुल्ली गर्नु खोजेको कुरा के हो, सगरमाथा जान्छ भने जहिले मर्ने भने सुसाइड एटेम्प गरे जस्तो होइन कि पहिला सिक्नु पऱ्यो, रेस्पेक्टफुल्ली अगाडि बढ्यो भने कुनै कुरामा पनि डर मान्नुपर्छ जस्तो लाग्दैन।
सो हुने हो भने हुन्छ भनेर सोच्ने हो। Perfect, and we wish you all the best.
डरलाई पनि जित्ने चिज केही छ उहाँहरूसँग, प्यासन।
हो, होइन, हो, of course, we wish you all the best. अब जाँदा जाँदै दीपकजी, हामीले अब आउने सालमा स्पेसली 2025मा चाहिँ नेपाल टुरिज्म बोर्डबाट कस्ता किसिमको एक्टिभिटिज अथवा प्रोडक्टिभ इभेन्ट्सहरू देख्न सक्छौँ त?
अब अहिले हामीले हेरिरह नेपाललाई चाहिँ 2025 अनवर्ड्स यो आउने डिकेडमा अलिकति पोजिसनिङमा काम गर्नुपर्नेछ। जस्तो मेजर सोर्स मार्केटमा अहिले पनि नेपालको बारेमा नेपाल अलिकति लग्जरी प्रपर्टिज छैन होइन, अलिकति टी हाउस अथवा चाहिँ लो लेभलको मात्रै सर्भिस छ भनेर त्यो सेगमेन्ट चाहिँ नेपाल आइरहेको छैन। वेयरएज नेपालमा अहिले खास गरी पोस्ट कोभिड हामीले हेऱ्यौँ भने त 25+ इन्टरनेसनल चेन होटल्सहरू र 5 स्टार होटल्सहरू काठमाडौँ, पोखरा, चितवन अथवा हाम्रो यो तराई बेल्टमा आएको छ। अब यो एउटा म्यासेज हामीले दिनुपर्ने छ। अर्को चाहिँ के छ भने अलिकति यो लाइफ टाइम एक्सपिरियन्स थिममा नेपालको चाहिँ युनिक एक्सपिरियन्सियल अफरहरू, अब त्यो चाहिँ वाइल्ड लाइफमा पनि छ, कल्चरमा छ, फेस्टिभलमा छ होइन। जस्तो फेस्टिभलको कुरा गर्दा हामीले पर्सि त्यो सेतो मसिन्दनाथ हुन्छ, त्यसलाई चाहिँ एउटा स्टार्ट चाहिँ गर्दैछौँ।
Oh, that's great. That's great.
At least काठमाडौँको एक्सप्याट कम्युनिटी, इन्टरनेसनल मिडियाहरूलाई बोलाएर अनि लोकल कम्युनिटिजहरूसँगको सहकार्यमा त्यसलाई चाहिँ हामी प्रमोट गर्न खोज्छौँ। किनभने नेपालको यो फेस्टिभल्सहरू यति रिच छ, यति भाइब्रेन्ट छ, त्यसले डेफिनेटली अपिल गर्छ नै। त्यो अर्को छ। अब फुड नेपालको आफैमा एकदमै राम्रो ऊ हो। अब अहिले हामीले नेपालमा गएको नेपाली डायस्पोरा मोर देन 100 कन्ट्रिजमा छ। त्यो हेर्दाखेरि चाहिँ जस्तो लन्डनकै मात्र इक्जाम्पल लिने हो भने युकेमा मात्रै 500+ रेस्टुरेन्ट्सहरू नेपालको छ। त्यो रेस्टुरेन्ट्सहरूलाई नेपालको फुड पनि प्रमोट गर्ने, at the same time Nepal promotion गर्ने सेन्टरका हिसाबले पनि पब्लिसिटी गर्नुपर्ने छ। अब इभेन्ट्सकै कुरा गर्ने हो भने त नेपाललाई हिमालयको गेटवेको हिसाबले पोजिसनिङ गर्नलाई हिमालयन ट्राभल मार्ट हामी गर्दैछौँ। यो जुनमा छ। यो अघिल्लोपल्ट पनि सुरु 2017बाट हामीले सुरु गरेका थियौँ, बिचमा रुक्यो 2-3 वर्ष। अर्को चाहिँ नेपाल चाहिँ बुद्धको जन्मभूमि भएर पनि धेरै जसो बुद्धिस्ट टुरिस्टहरू आउनु भएको छैन र आएको पनि भनौँ न 4-5वटा सेन्टरको एउटा मात्र प्याकेज जस्तो, सो that अब बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट भनेर चाहिँ नेपाललाई बुद्धिस्ट सर्किटको गेटवेका हिसाबले पोजिसनिङ गर्नलाई एउटा त्यो ट्राई गर्दैछौँ। अनि फर्स्ट टाइम यो वर्षदेखि हामी सफारी नेपालको जङ्गल सफारी पनि बाहिर जाओस् भनेर सफारी ट्राभल मार्टको एउटा कन्सेप्टमा अगाडि बढ्दैछौँ।
Okay.
यसरी चाहिँ अब मल्टिपल च्यानल्सहरूलाई युज गरेर टुरिज्मलाई लिभरेज गर्ने कुरा हो टुरिज्मको अपर्च्युनिटिजहरू। मलाई लाग्छ टुरिज्म हामीले किन पनि अगाडि बढाउनु पर्ने छ भने संसारभरि अहिले अब अलिकति कन्सियस डेभलपमेन्ट, सस्टेनेबल डेभलपमेन्ट कुरा आइरहेछ। Tourism probably is the only industry that promotes green economy अनि good jobs, foreign exchange earning, यो सबै हिसाबले चाहिँ I think undoubtedly tourism चाहिँ one of the best sector. त्यही भएर चाहिँ हामीले टुरिज्ममा मल्टिपल इभेन्ट्सहरू गरेर अगाडि बढाउन खोज्दैछौँ।
Hopefully we wish you all the best. अनि डिजिटली पनि नेपालको प्रेजेन्स एकदमै राम्रो बिल्ड गर्नु होला। त्यो चाहिँ हामीबाट पनि हामी आग्रह गर्छौँ यहाँहरूलाई, because Nepal Tourism Board is a body which is meant primarily for marketing the tourism aspects of Nepal also, right? So we are looking forward. Thank you very much, gentlemen, for joining me today. म सधैँ भन्छु, एक घन्टाको मात्र समय हुन्छ, अब कति कुराहरू गर्नु मन छ होइन, गर्नु भ्याउँदा पनि भ्याउँदैन। Fortunately, unfortunately, we just have this.
अब हिमाल चढ्दा।
Hopefully we do it together. Thank you so much for joining
Thank
Thank you.
us. That was it for today on It's My Show.
you, thank you.
I will see you next week, same time, right here. Thank you.
स्पर्शको तिम्रो त्यो मायाको सागर, त्यो भित्र डुबिएको छु म, तिम्रो त्यो सागरबाट ननिकाल। स्पर्शको तिम्रो त्यो मायाको सागर, त्यो भित्र डुबिएको छु म, तिम्रो सागरबाट ननिकाल। थोपा थोपा मिली बनेको छु, आधी हुरीदेखि ढलेको छु। थोपा थोपा मिली बनेको छु, आधी हुरीदेखि ढलेको छु। पाइला पाइला मैले गनेको छु, तिम्रै लागि मात्र बनेको छु। हो। म देख्छु जब तिमीलाई, म भुल्छु सबै वरिपरि, समाऊ मेरो हात तिमी, छोड्नु छैन भनी जुनी। म देख्छु जब तिमीलाई, म भुल्छु सबै वरिपरि, समाऊ मेरो हात तिमी, छोड्ने छैन भनी जुनी। रात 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 खोजी हिँड्दैछु, दिन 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 सोधी हिँड्दैछु। रात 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 खोजी हिँड्दैछु, दिन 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 सोधी हिँड्दैछु। धरती आकाशभन्दा माथि छौ नि, मेरो सासको तिमी साथी हौ नि। हो।
दिन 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 सोधी हिँड्दैछु, रात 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 खोजी हिँड्दैछु, दिन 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 सोधी हिँड्दैछु, धरती आकाशभन्दा माथि छौ नि, मेरो सासको तिमी साथी हौ नि। हो